साथीहरू, फेसबुकमा पोस्ट गर्नको लागि सबभन्दा पहिला यहाँनिर फोटोको आइकन छ, त्यहाँनिर तपाईहरू क्लिक गरिदिनु होला। गरिदिएपछि तपाईहरूको जुन ग्यालरी छ त्यो ओपन हुन्छ र जुन फोटोलाई तपाईहरू पोस्ट गर्नुहुन्छ त्यो फोटोलाई चाहिँ सेलेक्टेड गरिलिनु होला। फोटो सेलेक्ट भइहालेपछि यहाँनिर सबै तपाईहरू डिटेल फिल गर्न सक्नुहुन्छ। सबभन्दा पहिला यहाँनिर पब्लिक पोस्ट छ, तपाईहरू यहाँनिर पब्लिक गरिदिनु होला। त्यसपछि यहाँनिर एल्बम छ, यदि तपाईहरूको एल्बम छ भने एल्बम सेलेक्ट गरिदिनु होला। यहाँनिर इन्स्टाग्राममा यदि यसलाई सेयर गर्न चाहनुहुन्छ भने यहाँदेखि अन गर्नुहोला। यहाँनिर थ्रेडमा पनि छ, यसलाई पनि अन गर्नु यदि तपाईहरूको इच्छा छ भने गरिदिनु होला। यहाँनिर पनि एड एआई लेभल छ, त्यसलाई पनि तपाईहरूको इच्छा। यहाँबाट म आफ्नो फोटोको एउटा क्याप्सन हालिदिन्छु र यहाँबाट म यसलाई एउटा हाइलाइटेड मेन्सन गरिदिन्छु र त्यसपछि यहाँनिर म आफ्नो लोकेसन एड गरिलिन्छु। यहाँदेखि म आफ्नो नगरपालिका अनि जिल्लाको यहाँनिर म एड गरिदिँदैछु र यहाँनिर एउटा इमोजी पनि एड गरिदिँदैछु ह्याप्पीवाला। यहाँनिरबाट यदि तपाईहरू ट्याग मार्नुहुन्छ भने कसैले पनि यहाँनिर ट्याग गरिदिनु होला। यदि तपाईँ यसलाई एडिट गर्न चाहनुहुन्छ भने यहाँनिर एडिटबाट क्लिक गर्नु। यहाँनिर इफेक्ट छ, इफेक्ट पनि तपाईहरू एड गर्नु चाहनुहुन्छ भने यहाँदेखि गरिदिनु होला। म चाहिँ कुनै पनि इफेक्ट यहाँनिर एड गर्दैन किनकि म जो ओरिजिनल छ त्यहीमा हाल्छु। र यहाँबाट ब्याक गरेँ, डाउन यसलाई गरेँ, क्रप पनि गर्ने अप्सन त्यहाँनिर छ। अनि म यसलाई चाहिँ पोस्ट गरिदिन्छु यहाँबाट। अनि तपाईँ आफ्नो प्रोफाइलमा गएर यसलाई हेर्न सक्नुहुन्छ। पोस्ट भएको छैन, पोस्ट भएपछि यहाँनिर सो गर्छ। अनि यो चाहिँ मेरो फेसबुक आइडी छ, तपाईहरू चाहनुहुन्छ भने यहाँनिर रिक्वेस्ट सेन्ड गरिदिनु होला, म एक्सेप्ट गरिहाल्छु। अनि यहाँनिर मेरो फोटो चाहिँ आइसकेका छन्। यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो त्यो तपाईहरू कमेन्ट चाहिँ राखिदिनु होला।